नेपालीलाई नछो, समुदायलाई नछो, जे पायो त्यही नबोल भन्नुपर्छ कि पर्दैन तपाईँले?
एलिजेसँग रिस छ त एलिजेसँगै गर्नु नि, एलिजेको बाउसँग, एलिजेको धर्मसँग, एलिजेको देशसँग।
नेपालको टिकटक एलिजे र आयुषले गर्दै चलेको छ भने you're totally wrong यो पोइन्टमा।
सन्दर्भमा आएर चाहिँ एक अर्कालाई
के भनिरहेछ भने सुषमा कार्की भनेको एउटा नायिका हो। नायिकाले चाहिँ यस्तो विषयमा, यस्तो कन्ट्रोभर्सी विषयमा चाहिँ बोल्नु चाहिँ उचित हुँदैन, सुहाउँदैन, राम्रो देखिँदैन भनेर चाहिँ मान्छेहरूले विश्लेषण गरिरहेको छ, होइन?
फ्यामिलीलाई ल्याउनु भएको छ अनि क्यारेक्टरमा औँला उठाउनु भएको छ एक अर्काको।
Tulsa collection versus Eliz collection भनेर इफेक्ट समेत बनेछ के।
कति हो कति राम्री छोरीकी आमाले एकजना यस्तो राम्री छोरीको बारेमा एउटा नराम्री केटीले ट्याक्क कमेन्ट गरिछिन्।
आयुष मेरै मान्छे हो के, त्यही भएर किन हो यस्तो विरोध गरेर
ए, तपाईँको मान्छे आयुष? अनि आयुष तपाईँको मान्छे भएपछि तपाईँहरूले अनि त्यहाँबाट त्यो तपाईँको आफ्नो मान्छेलाई भन्नुपर्छ कि पर्दैन? नेपालीलाई नछो भनेर तपाईँको त बुहारी होला सायद आयुषको बुढी त, होइन? नेपालीलाई नछो, समुदायलाई नछो, जे पायो त्यही नबोल भन्नुपर्छ कि पर्दैन तपाईँले? समुदायलाई छोएको छ, देशलाई छोएको छ, होइन? त्यहाँबाट गएर तेस्रो लिङ्गीलाई छोएको छ, अनि अहिले आएर बालबालिकालाई चाहिँ छोएको छ त्यसले, होइन? व्यापारीलाई छोएको छ। मुखमा आयो जति सबै भनेको भन्ने हो। त्यो नेपाल आउनु पर्दैन भोलिको दिन बिहे गरेर सधैँ बेस्या भएर बस्ने हो त्यो केटी। बिहे गर्नु पर्दैन त्यसले कि बिहे गर्दैन अरे? बेसै भएर बस्ने, एउटै ओछ्यान तताउने नेपाली केटालाई। आज नेपाली केटा समाएर बसेको छ।
यति साह्रो त सन्दर्भमा बोल्ने होइन नि।
तपाईँलाई एउटा कुरा, तपाईँको छोरी छ अथवा छैन मलाई थाहा छैन। तपाईँ बिहे गर्नुभन्दा अगाडि टिकाटाला गरेर चाहिँ तपाईँको चाहिँ वर्षौँसम्म चाहिँ तपाईँ चाहिँ अर्काको छोरासँग गएर सुतेर बस्न सक्नुहुन्छ? त्यति भन्नु, त्यति भन्नु, अरू केही पनि नभन्नु। उत्तर तपाईँसँग छ। सक्नुहुन्छ त्यसरी बस्नको लागि? बिहे गरेर टिकाटाला गरेको भरमा चाहिँ वर्षौँसम्म चाहिँ तपाईँको चाहिँ ज्वाइँलाई लगेर पाल्छन् कसैले? तपाईँ घर छोरीले, तपाईँको घरमा चाहिँ भोलिको दिनमा चाहिँ ज्वाइँ आउलान्, अरू आउलान्, भोलिको दिनमा छोरीको टिकाटाला गरेर ज्वाइँलाई चाहिँ घरमा लिएर आएर राखेर चाहिँ छोरीसँग मस्त मोज गरेर सकेको मोज गर भनेर चाहिँ ल्याएर राख्न सक्नुहुन्छ छोरीको बिहे नगरिकन?
होइन, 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 यतिसम्म साह्रो चाहिँ बोल्ने होइन क्या।
कति बोल्ने? त्यो कुकुरले, त्यो कुकुरीले त्यो भन्नुपर्दा वेश्या हो त्यो। एलिजा भनेको वेश्या हो। नेपाली समाजमा त्यस्तो केटीलाई वेश्या भनिन्छ। ठाडो ठाडो रूपमा भन्नुपर्दा वेश्या भनिन्छ। किन भागेको? सुन्न सकिएन? ठाडो रूपमा भन्नुपर्दाखेरि नेपाली, हामी नेपाली भएको कारणले नेपाली शुद्ध मातृभाषाले चाहिँ भन्नुपर्दाखेरि कुनै बिहे नगरिकन टिकाटाला मात्रै गरेर वर्षौँसम्म चाहिँ हाम्रो केटा चाहिँ केटी घर गएर सुत्छ, त्यही केटीसँग सुत्छ, त्यही केटीसँग खान्छ भनेदेखि त्यो भनेको वेश्या हो। मेरो लागि वेश्या हो, अरू थोक केही पनि होइन। मैले सबै नेपालीलाई भनेको छैन मैले, होइन? त्यो मैले कुनै कन्ट्री वाइज भनेको छैन मैले। एलिजा भनेको चाहिँ वेश्या हो, नेपाली समाजको लागि चाहिँ त्यो केटी वेश्या हो, ठाडै भन्नुपर्दा। तपाईँहरूलाई के लाग्छ?
Order, order. This Tulsa aunty is not getting any gist अहिलेसम्म पनि। If I was at your place, then I would have deleted all my account and go low-key. किनभने you are totally wrong यो पोइन्टमा। अनि नेपालको टिकटक आयुष र एलिजेले गर्दा चलेको हो भन्दाखेरि मान्छेले होइन भन्छ नि, हो, नेपालको टिकटक एलिजे र आयुषले गर्दै चलेको छ। Order, order. What's wrong with you, aunty? What's wrong? What's wrong with you, aunty? Aunty? If म एलिजेको ठाउँमा भएको भए होइन, म पाकिस्तानमा थिएँ अनि पाकिस्तानी मान्छेले मलाई गाली गरिरहेको छ भने म पाकिस्तानलाई नै गाली गरिदिन्थेँ क्या। कसैले पनि आफ्नो गाली सहेर बस्न सक्दैन। अनि you started फर्स्टमा अरूको कुरामा किन बोल्ने, किन बोल्ने, अरूको कुरामा भिडियो बनाएर चाहिँ किन बोल्ने? You started this things. किनभने you started talking फर्स्टमा। ओ my God, कसैले पनि आफूले गाली गरेको सहेर बस्न सक्दैन क्या। उनीहरूको पर्सनल म्याटरमा बोल्ने, who are you? Who are you? If हाम्रो नेपाली कल्चरमा हाम्रै कजन, हाम्रै आफन्तसँग बिहे गर्न मिलेको भए नि तपाईँ पनि त्यही गर्नुहुन्थ्यो क्या, तपाईँ पनि त्यही गर्नुहुन्थ्यो, म पनि त्यही गर्थेँ क्या, because my cousin is so handsome, so gentleman. म पनि मेरो कजनसँग बिहे गर्थेँ क्या। उनीहरूको कल्चरमा यही छ भने उनीहरूको गरोस् न त। अनि अरूको कुरामा किन बोल्ने क्या? बोलेको छ भने सुन्ने क्षमता पनि राख्नुपर्छ। त 10 थरीको यो बिच यो ल्यासेस लाएर हिँडेको छ, बाबुसँग यस्तो गर्ने उस्तो गर्ने। Bro, who are you? And then कुरा आयो इङ्गेजमेन्ट गरेर यसरी बसेको छ। ब्रो, नेपाली मान्छेहरू पनि इङ्गेजमेन्ट नगरी पनि लिभिङ रिलेसनमा बसेको छ टु नो इच अदर। उनीहरू त स्टिल इङ्गेजमेन्ट गरेर बसेको छ नि। ए पागल आन्टीलाई हान्नु, म त रिस उठिसक्यो यार। तेरे पास है क्या जेलस होने के लिए? उसके पास बहुत कुछ है आंटी, उसके पास बहुत कुछ है। जेलस उसका किया जाता है जो मेरे से ऊपर है। आन्टी तपाईँभन्दा उपरै छ जस्तो लाग्छ है सबैजनालाई। And you dragged yourself in this controversy, so please don't act like victim.
हिन्दी बोलेको छ, नाना थरी अर्काको बारेमा बोलेको छ, बोलेर लाज सरम छैन छोराछोरी जस्तो मान्छेलाई। अनि त्यो जसले तुलसा आन्टीको त्यो कमेन्ट्समा होइन, "Oh my God, I love your reply, oh my God, कस्तो मजा आयो" यता कमेन्ट गरेको छ नि, ब्रो, तिमीहरूको पनि त्यो तिमीहरू सपोज त्यो ठाउँमा भएको भए अनि she is talking about your father and your brother and your whole family, she कस्तो फिल हुन्थ्यो होला? ओ my God, म उसको बारेमा मात्रै बोल्दाखेरि त्यस्तो कसैलाई केही हुँदैन तर बट बाउसँग यस्तो चल्थ्यो, उस्तो चल्थ्यो भनेर, oh my God, this is so disgusting, aunty, you are so disgusting. न पेसा न सकले भनेको छ। पेसा नभएको भए घर पनि बनाउँदैन थियो होला क्या, त्यो पनि काठमाडौँमा। सो अदालतले यो फैसला गरेको छ कि तपाईँलाई 4 वर्ष जेल सजाय हुनुपर्छ। You got it?
My suggestion to Sushma Karki, recent controversy, यो कलेक्सनवालाहरूको कन्ट्रोभर्सीमा चाहिँ सुषमा कार्कीले बोलेको कुराहरूले गर्दाखेरि विवादमा उनी पनि तानिएको छ भनौँ न। मान्छेहरूले के भनिरहेछ भने सुषमा कार्की भनेको एउटा नायिका हो, नायिकाले चाहिँ यस्तो विषयमा, यस्तो कन्ट्रोभर्सी विषयमा चाहिँ बोल्नु चाहिँ उचित हुँदैन, सुहाउँदैन, राम्रो देखिँदैन भनेर चाहिँ मान्छेहरूले विश्लेषण गरिरहेको छ होइन। मेरो भनाइ के हो भने सुषमा कार्की पहिला उनको प्रोफेसन नायिका थियो, अहिले के छ कसो छ त्यो हामीलाई मतलबको कुरा भएन होइन। अनि मेरो स्ट्रेट पोइन्ट के छ भने सुषमा कार्की भनेको एउटा नायिका नायिका नै हो, उनलाई नायिका भनेर सबैले चिन्छ होइन। मलाई पनि लाग्छ यस्तो विषयमा सुषमा कार्कीले बोल्नु उचित हुँदैन भनेर मलाई पनि लाग्छ। तर यो होइन कि नायिका भयो भन्दैमा, मोडल भयो भन्दैमा बोल्नै नहुने, चुप लागि बस्नुपर्ने भन्ने कुरा हुँदैन। जसैसुकैको कन्ट्रोभर्सीमा बोल्ने नबोल्ने, आफ्नो प्रोफेसन मेन्टेन गर्ने नगर्ने भन्ने कुरा त्यो उनीहरूकै हातमा छ। हामीले चिच्याएर बोलेर यसले त्यस्तो गर्यो, यो सुषमा कार्कीले यो गर्यो, यस्तो गर्नु हुँदैन थियो भनेर प्यातर प्यातर बोल्नुभन्दा पनि त्यो उनीहरूको विचार हो। तर उनीहरूले बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराले धेरै इम्प्याक्ट बनाउँछ है। हुनसक्छ सुषमा कार्की पहिला चल्यो चलेन, अहिले फिल्ममा उनी फिल्म खेलेछ कि छैन होइन, उनी अहिले चलिरहेको भए मुभीमा हुन्थ्यो होला होइन। तर मेरो भनाइ के हो भने एउटा प्रोफेसनल काम गर्ने व्यक्तिहरूले चाहिँ जहिले पनि बोल्दाखेरि होइन, पब्लिक प्लेटफर्ममा चाहिँ कसरी आफूलाई इन्ट्रोड्युस गर्ने भन्ने कुरा चाहिँ सबैले जान्नुपर्ने हुन्छ होइन। मलाई पनि नराम्रो लाग्छ एउटा नायिकाले चाहिँ यसरी पातार पातार पुतुर पातार पुतुर यहाँ त्यहाँ भनेर बोल्नु चाहिँ सायद उपयुक्त चाहिँ नहोला होइन, हुँदैन पनि। तर त्यो भन्दैमा बोल्नै नहुने भन्ने कुरा होइन, बोल्न पाउनुपर्छ, तर कुन तरिकाले बोलिरहेछ र कुन तरिकाले सजेसन दिइरहेछ भन्ने कुरामा सबैले चाहिँ बुझ्नु पर्दछ र सुषमा कार्कीले पनि बुझ्नुपर्छ है। अब भन्छु है, पहिला सुषमा कार्की उनी चलेको थियो होला, तर अहिले उनी चलेको छैन, मुभीतिर पनि केही पनि छैन उनी होइन। अनि मान्छेहरूले भन्छ, के भन्छ भन्दाखेरि यस्तो नायिका अरे महिनाको 1-2 लाख, के अरे एक घन्टाको यति लिन्छु, एउटा स्टेजको 3-4 लाख लिन्छु भन्ने कुराहरू एकदमै धेरै अहिले सुनिन्छ क्या होइन, एकदमै धेरै सुनिन्छ। अनि त्यो प्लस अनि उनले चटपटे बनाइरहेको, चटपटे बेचिरहेको, मेमो के अरे मोमोहरूको पुरै के भन्छ त्यसलाई प्रोत्साहन गरिरहेको होइन, एडभर्टाइज गरिरहेको भिडियोहरू हामीले देख्छौँ र त्यसलाई त्यो भिडियो लिएर चाहिँ मान्छेहरूले खिल्ली उडाइरहेछ क्या, खिल्ली उडाइरहेछ। सुषमा दिदी, तपाईँको खिल्ली मान्छेले किन उडाइरहेछ भने नि, तपाईँको प्राइम टाइममा, तपाईँ जुन टाइममा चाहिँ मुभीमा चाहिँ अलिकति तपाईँहरूले अफर पाइरहनु भएको थियो, तपाईँ मुभीमा काम गरिरहनु भएको थियो, त्यति बेला तपाईँको प्राइम टाइम थियो। प्राइम टाइममा चाहिँ तपाईँले चाहिँ आफूलाई जे मन लाग्छ त्यही बोलिदिने, हुने भन्दा अलिकति बढी बोलिदिने, त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले सबै मान्छेहरूलाई भनौँ न खिल्ली उडाइरहेछ क्या, खिल्ली उडाइरहेछ। म फेरि पनि सबैलाई भन्छु, जसले पनि भनिरहेछ नि चटपटे बनाइरहेछ, यो मोमोको एडभर्टाइज गरिरहेछ भनेर जसले पनि भन्छ नि, सी it's not रङ है। कसैले पनि काम ठुलो वा सानो भन्न पाउँदैन होइन, कसैले पनि काम ठुलो सानो भन्न पाउँदैन है। यहाँ मन्त्रीको छोरा हुँ भन्नेहरू पनि गु पुसेर बसिरहेछन्, म राजाको छोरा हुँ भनेर भन्नेहरू पनि भाँडा हानेर बसिरहेछन्। म इभन 6 दिन काम गर्छु विकली, भाँडै हानेर बसिरहन्छु म, 12-12 घन्टा भाँडै हानेर बसिरहन्छु। तर त्यो मतलब मलाई मतलब छैन कि म सामान्य मान्छे हो, म गरिबको छोरा हो, मलाई मतलब छैन होइन। तर मान्छेहरू के छ भने नि, मैले भन्न खोजेको के भने सुषमा कार्कीलाई आफ्नो प्राइम टाइममा होइन, आफूले जे पाइ त्यही बोल्ने होइन कि आफूले बुझेर बोल्ने हो क्या। मैले यस्तो गर्छु त्यस्तो गर्छु, जहिले पनि सक्सेसफुल मान्छेले कहिले पनि आफ्नो स्ट्रगलहरू इजी तरिकाले भन्दैन क्या, म यस्तो हो, मेरो ब्याकग्राउन्ड यस्तो हो, मेरो फ्यामिली यस्तो भनेर कसैले पनि भन्दैन क्या। सो फ्रम that one होइन, सुषमा कार्कीको यो अब लाइक हरेक कन्ट्रोभर्सीहरूदेखि लिएर होइन, मान्छेले बुझ्नुपर्ने के छ भने नि, मान्छेहरू सक्सेस छ भने पनि मान्छेहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ लुकाउनु पर्दछ है भनेर मान्छेले बुझ्नुपर्छ क्या। म यस्तो हो, म त्यस्तो हो भनेर भन्नु भएन क्या। अब हुन त हो नि त, सुषमा कार्कीले पहिला हुन त भनेको नि त, म के अरे महिनाको के अरे एउटा स्टेजको म 3-4 लाख लिन्छु भनेर त यो उसले त भनेको हो नि त, भिडियो त छ नि त, खुद छ नि त होइन, तर छ नि त। तर अहिले उनले के गरिरहेको छ होइन, उनी अहिले अर्कै प्रोफेसनमा चाहिँ यो के अरे किचनमा जेसुकै मोमो बनाउनुहोस्, चटपटे बनाउनुहोस्, यो छुट्टा छुट्टै आफ्नो आफ्नो प्रोफेसन हो, यहाँ डजन्ट म्याटर होइन। यहाँ यो विषयमा हामीले ल्याङल्याङ गरेर केही हुनेवाला पनि छैन, हुने पनि केही कुरा पनि छैन। तर प्रोफेसन भनेको profession, we have to respect है, we have to respect। तपाईँलाई म के भन्छु भने नि, मान्छेहरूले भन्छ अस्ट्रेलिया आएर भाँडासाँडा हानेर यहाँ धेरै सान पल्टाइ के अरे पल्टाउँछ काम भने यस्तो गर्छ भनेर। डजन्ट म्याटर है। नेपालमा पनि कसैले ल 3-4 हजार एक घन्टाको दिन्छ भने भाँडा हान्नको लागि जो पनि रेडी हुन्छ क्या होइन, जो पनि रेडी हुन्छ होइन, जो पनि रेडी हुन्छ होइन। नेपालमा त्यस्तै वातावरण छैन नि त, हो। त्यही भएर सबैले बुझ्नुपर्छ, सबैले बुझेर हामी अगाडि बढ्नुपर्छ, सबैले राम्रो कुरा गर्नुपर्छ होइन। अनि यस्तो कुराहरूमा चाहिँ वाइवाद कुरामा आएर चाहिँ जे पाइ त्यही बोलेर चाहिँ यो हुनेवाला केही पनि छैन क्या होइन। त्यही भएर भन्छु म होइन, त्यही भएर भन्छु, जस्तो अब इक्जाम्पल एउटा विराज भट्टको छोराले, के अरे विराज भट्टले चाहिँ 3 करोड कति पर्ने खालको के अरे यो टोयोटाको ल्यान्ड क्रुजर किन्यो रे भनेर भन्छ। तर त्यस्तो ल्यान्ड क्रुजर किन्यो भनेर समाचार पुरै भाइरल भइरहेछ नि, तर त्यस्तो त्यो भाइरल हुनुपर्ने जरुरतै छैन क्या। तर यहाँ अस्ट्रेलियामा एउटा के अरे गु पुछेर काम गर्ने मान्छेले पनि त्यो मजाले त्यस्तो गाडीहरू तिन चारवटा गाडी किन्न सक्छ क्या। सो त्यही भएर भनेको सुषमा कार्कीलाई मेरो सजेसन के छ भन्दाखेरि, सुषमा कार्की दिजु, तपाईँले पनि बोल्दाखेरि चाहिँ अलिकति विचार गरेर बोल्नु होला होइन। अनि मेन कुरा भनेको चाहिँ never ever drag the country है। यो एलिजे सेलिजेको बारेमा मलाई मतलब छैन कि, तर never ever drag the country and culture क्या, नेभर एभर क्या drag the country and culture। त्यसमा ड्र्याग गर्नुपर्ने कारण केही पनि छैन क्या। सो होइन, सबैले बुझिदिउँ, सबैले राम्रो कुरा गरौँ होइन, सबैले यसले त्यस्तो गर्छ त्यसले त्यस्तो गर्छ भनेर कुरा नगरौँ क्या। सबैको आफ्नो जिन्दगी जिउनु छ होइन, सबैलाई आफू काम गरी नखा, काम गरी नखा, काम गरी के अरे काम नगरिकन कसै पनि बस्न सक्दैन, सबैले काम गर्नुपर्छ होइन। उसले सुषमा कार्कीले चटपटे बनाओस्, मोमो बनाओस्, उनको कुरा हो, उनलाई चाहिँ यो विषयमा खेदो खन्नु पनि हुँदैन हामीले, त्यही भन्न चाहन्छु म।
कति हो कति राम्री छोरीकी आमाले एकजना यस्तो राम्री छोरीको बारेमा एउटा नराम्री केटीले ट्याक्क कमेन्ट गरेछिन् क्या, के भनिछिन् भनौँ न, छोरी असाध्यै राम्री हेरेँ मैले होइन, कति राम्री के त्यो, त्यही तुलसा कलेक्सन भन्ने जुन ब्रान्ड छ नि, सबैले ब्रान्ड भनेको सुन्छु, अब यत्रो एमबिए गरेको ध्वस्तै भएको छ, ब्रान्ड हो त त्यो भनेर होइन। जस तुलसा कलेक्सन ब्रान्डको छोरी, ब्रान्ड फाउन्डरको छोरी असाध्यै राम्री, यति राम्री, बिना फिल्टर यति राम्री रहेछिन् होइन। अब म चाहिँ फिल्टर लगाएर जस्तो फिल गर्दैछु यतिको। ऊ चाहिँ असाध्यै राम्री बहिनी फुच्चीको बारेमा बोलेपछिको काण्डहरू चाहिँ प्रशस्तै सोसियल मिडियामा छन् अहिले होइन। यस्तो लाग्छ कि त्यो यो टिकटक ठ्याक्क खोल्ने बित्तिकै चाहिँ हामी चाहिँ दुईवटा पार्टीको चाहिँ हुन्छ नि त्यो मजाले बसेर पुलिसहरू ल्याएर कुरा गरे जस्तै लाग्छ क्या, दुईवटा पार्टीले यताउति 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 भनेको सुनेर। तर म चाहिँ यहाँ चाहिँ आज चाहिँ कान बन्द भएको छ भनेर रुगाले फेरि होइन, कान बन्द भएको बेलामा नाक पनि यस्तो, ए सरी स्वर पनि यस्तो हुँदो रहेछ फेरि होइन, गाह्रो भइरहेछ। तर पनि भन्छु केही कुराहरू। तुलसा कलेक्सन भनेको चाहिँ it's not a brand। यो फर्स्ट अफ अल सबैले क्लियर हुनुपर्छ, ब्रान्ड स्रान्ड केही होइन यो। यो चाहिँ एकजना महिलाले चाहिँ, एकजना डिभोर्सी महिला जसले चाहिँ आफ्नो हिसाबले आफूले पाइ पाइ गरेर एक एक रुपियाँ जम्मा गरेर पैसा जम्मा गरेर खोल्नु भएको एउटा पसल हो। That's not brand। सबैले त्यो क्लियर हुनु पऱ्यो। जति उहाँले कराए पनि होइन, उहाँलाई हामीले क्लियर गरिदिनु पर्ने कुरा चाहिँ के हो भने उहाँलाई खालि त्यही घमण्ड छ क्या, मैले चाहिँ एउटा ब्रान्ड इस्टाब्लिस गरेको छ भने तपाईँको ब्रान्ड हो भनेदेखि चाहिँ म अहिले भ्याली बाहिर छु, किन मेरो यो राम्रो सुगम ठाउँमा छु, भ्याली बाहिरबाट पनि म तपाईँको गाउँ भन्छ नि, तपाईँको भ्यालीको मान्छेहरूले सबैतिर जहाँ पनि विराटनगर पनि गाउँ, के अरे बुटोल पनि गाउँ, गाउँमा छैन म राम्रो सिटीमा छु, तर त्यो सिटीभरि कहीँ पनि छैन तपाईँको, कसैले पनि तपाईँको ब्रान्डको कुरा गर्दैन भनेपछि त्यो ब्रान्ड होइन, तपाईँ ढुक्कै हुनुहोस्। अनि तपाईँ आफैमा पनि त्यस्तो इम्पावर मान्छे होइन, त्यो पनि क्लियर हुनुहोस्। एकदम एम्पावर फिल गर्ने मान्छेहरूले, छोरी मान्छेहरूले त अर्को महिलाको बारेमा सोध्छ क्या, उसलाई पनि कसरी इक्वल्ली अगाडि बढाउन सकिन्छ होला भनेर आफ्नो आइडियाहरू प्रेजेन्ट गर्छ जस्तो लाग्छ क्या। सोसियल मिडियामा आएर कराउने, बाझ्ने हुन्छ नि, एकले अर्कालाई होच्याउने भन्दा। अनि फेरि उहाँ महिलाको चाहिँ जो तुलसा कलेक्सनको फाउन्डर, ओनर चाहिँ लगानीकर्ता जो हुनुहुन्छ, उहाँले चाहिँ झगडा नगरेको कुनै पनि मान्छे देखिँदैन होइन। तपाईँलाई त्यत्रो आवश्यकै पर्दैन क्या। तपाईँ मेन्टली चाहिँ पिस भएर हुन्छ नि, त्यो आफ्नो मेन्टल पिसको लागि भए पनि अलिकति साइलेन्ट हुन जरुरी छ। तपाईँले यसपालि झगडा गरेको विषय भनेको तपाईँको छोरी होइन, तपाईँलाई सबले उचालिरहेछन् क्या फेरि, होइन? छोरीलाई बिचमा ल्यायो रे। छोरीलाई त उसले बिचरा बिचमा ल्याएको मात्र हो, यसो ल्याएर थपक्क राखेको मात्र हो। तपाईँले त उसको त फ्यामिली, कन्ट्री, कल्चर हुन्छ नि, रिलिजन, उसको ड्याड, राम राम राम, के के हो, के के बोल्या हो, के के चाहिँ बोल्या हो तपाईँले? त्यस्तो बोल्न लिगल हो? सबैभन्दा चाहिँ मलाई एकदम त्यो सोचमा परेको शब्द भनेको चाहिँ तेरो चाहिँ तेरो बाउसँग पनि चल्छ होला भने। के हो चल्छ भने? झगडा भना भन अर समथिङ एल्स के हो त्यो? त्यस्तो त्यस्तो भन्न मिल्छ? तपाईँ हिन्दू महिला होइन? त्यस्तो भन्न मिल्छ तपाईँलाई? त्यस्तो लाज शर्म लागेन? अनि त्यसपछि त बच्चाहरूलाई चाहिँ कस्तो के के भने कि, अनि त्यसपछि तपाईँलाई त शर्म लाग्नुपर्ने हो। तपाईँले आफ्नै स्टोरी भनेअनुसार चाहिँ म चाहिँ सानैमा बिहे गरेको थिएँ यताउता भन्नुभएको छैन। तपाईँ पहिला गएको एजमा त नि उनीहरूले घर बनाएछ क्या। अब तपाईँलाई खालि समस्या छ, मेकअप गरेर लाइभ बसेर पैसा कमायो। तपाईँ सक्नुहुन्छ भने तपाईँ पनि त बस्नुहोस् न। त्यस्तो त इन्डियामा हेर्नुहोस् त, माग्ने एक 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 टक्का मागेर एउटा मान्छेले 7 करोड समथिङको प्रपर्टी जोड्यो भनेर न्युज आएको थियो त एकपल्ट। तपाईँ अझै नि सर्च गर्नुहोस् न, you can find zillions TikTok, A sorry, त्यो युट्युबमा होइन, धेरै त्यस्तो छ क्या। अब अस्ति भर्खर पनि एकजना पश्चिमबाट एकजना भाइ नेपाली भरिबाट एक एक रुपियाँ उठाएर होइन, पैसा कलेक्ट कति 60 लाख समथिङ कलेक्ट गरेर ऊ युएसए पढ्न गएको छ क्या। माग्नु भनेको चाहिँ त्यो सर्टन कजको लागि हुन्छ क्या। त्यो भाइ बहिनीले कति सोसियल वर्क गरिसक्यो हौ। तपाईँले चाहिँ त्यही थोपडा बनाउनु भयो, फिट हुनुभयो तपाईँ, अनि त्यही घमण्ड देखाउनुलाई म फिट छु रे, म एकदम राम्री छु रे, अनि मेरे से पैसे के बात करती है रे। तपाईँसँग पैसा कति छ हौ? न्युजमा मात्र नआएको विनोद चौधरी जस्तो हो तपाईँ। कति ट्याक्स तिर्नुहुन्छ कन्ट्रीलाई? ल त्यो पनि भनिदिनुहोस्। अब सबै त भनिसक्नुभयो होइन। तपाईँलाई त्यस्तै आफूलाई इन्फ्लुएन्सरै जस्तो लाग्छ होइन, तपाईँलाई चाहिँ धेरै मान्छेले हेर्छन् जस्तो लाग्छ भने देशको केही करेन्ट इस्यु, सोसल इस्युजहरूमा बोल्नुहोस् न त होइन। त्यो बच्चाहरूसँग लडेर भिडेर के गर्नुहुन्छ? अब साँच्चै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब त्यो फिल्टरै लगाइसक्दाखेरि पनि अलिजे जमाली नै राम्रो देखिन्छ भने इन फ्रन्ट अफ you. अनि अब मभन्दा चाहिँ तपाईँ त राम्री क्या। तपाईँको त्यो दुईपट्टि नाकमा त्यो फुली छ नि, त्यो नत्थी भन्छ हाम्रोतिर होइन, त्यो लाउनु भएको छ, नत्थी कि फुली, असाध्यै राम्रो देखाएको छ। त्यो नाकै राम्रो लाग्छ है तपाईँको मलाई फेरि, नाक असाध्यै राम्रो। अब त्यो हेयर कटको त झन् कुरै नगर्नु, यस्तो राम्रो हेयर कलर त राम्रो, पुरै गोल्डन क्या, यस्तो सुहाएको छ, कति चाहिँ राम्री हो। तपाईँको छोरीको बारेमा कुरा गरेर तपाईँलाई धेर भएको हो होइन। त्यो छोरी तपाईँको छोरी कम्पेरिजनमै आउँदैन क्या, कोहीसँग कम्पेरिजनमा आउँदैन। That much cute क्या, क्युट क्युट भन्ने कि के भन्ने, ब्युटिफुल, ल एकदम ब्युटिफुल छ छोरी होइन। ढुक्कै त्यो झगडा नगर्नुहोस्। तर just you not brand, you not billionaire केही पनि होइन होइन। नर्मली एउटा पसल चलाउनुहुन्छ तपाईँ। यस्तो भाइलेन्स फैलाउने, यस्तो चाहिँ हेट स्प्रेड नगर्नुहोस्। राम्रोसँग मिलेर बसौँ तपाईँ म सबैजना होइन। अनि त्यसपछि त्यही हो, मिठो मिठो पकाएर खाउँ, झगडा नगरौँ। हामी जे खान्छौँ त्यही हुन्छौँ रे। कस्तो तिते करेला मिठो लाग्छ क्या हो तपाईँलाई? धेरै तिते करेला नखानुहोस्, खिर बनाएर खानुहोस्, बिरयानी बनाएर खानुहोस् होइन। त्यस्तो त्यस्तो मिठो मिठो खानेकुराहरू खानुहोस्। अब अरू पनि धेरै हुन्छ, बफ, बिफ, पोर्क, वाटएभर, जे मिठो लाग्छ बनाएर खानुहोस्। Bye bye. तर गाली नगर्नुहोस्, तपाईँको छोरी राम्री, तपाईँ त झन् असाध्यै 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 राम्री, धनी, विद्वान।
तुलसासँग रिस उठ्यो त उसकै बारेमा बोल्नु नि, अनि उसको छोरीले चाहिँ के बिगारेको छ हो? त्यो एलिजेको बच्चाको बारेमा चाहिँ किन बोल्नु रे? हो, एलिजेसँग रिस छ त एलिजेसँगै गर्नु नि, एलिजेको बाउसँग, एलिजेको धर्मसँग, एलिजेको देशसँग किन बोल्नु त? एलिजेले त बच्चाको बारेमा मात्रै बोलेको हो, तर उसले त उसको धर्मसँग, उसको बाउसँग, उसको फ्यामिलीसँग, उसको कन्ट्रीसँग, सबैसँग बोलेको छ। एकपट्टिको मात्रै जज गरेर हुन्छ? अर्कोपट्टिको चाहिँ जज गर्नु पर्दैन? दुईपट्टिको जज गर्न सक्यो भने तिमी जज बन्न सक्छौ, एकपट्टिको मात्रै गर्यो भने तिमी वकिल हौ, बुझ्यौ? वकिलले दुईपट्टि सपोर्ट गर्दैन, उसलाई जसले बोलाएको हुन्छ उसको मात्रै सपोर्ट गर्छौ। त्यही भएर तिमी जज बन्ने कोसिस गर, वकिल होइन। धन्यवाद।
Hello everyone, welcome to my video. आज चाहिँ टिकटककै बारेमा कुरा गरौँ। टिकटकमा यति बेला एलिजे भर्सेस तुलसाको डिबेट चर्चामा छ होइन। उहाँहरू एकपछि अर्को भिडियो बनाउँदै एकअर्कालाई आरोप प्रत्यारोप गरिराख्नु भएको छ क्या। र केही तुलसाको पक्षमा हुनुहुन्छ भनेदेखि केही एलिजेको पक्षमा हुनुहुन्छ। म चाहिँ दुवैजनाको पक्षमा अथवा विपक्षमा जे भन्दा पनि हुन्छ। खास चाहिँ मलाई उहाँहरू यति बेला जे गरिराख्नु भएको छ त्यो चाहिँ मन परेको छैन कि। मलाई के लाग्छ भन्दाखेरि उहाँहरू जतिको मान्छेले यसरी सामाजिक सञ्जालमा आएर नेगेटिभिटी फैल्याउनु एकदमै गलत हो भन्छु क्या म चाहिँ। उहाँहरूबिच त्यस्तो केही असमझदारी भएको थियो अथवा केही मनमुटाव भएको थियो भने उहाँहरू आपसमा आपसी समझदारीमा त्यो कुरा हल गर्न सक्नुहुन्थ्यो र सक्नुहुन्छ होइन। किनभने उहाँहरू त्यो लेभलको मान्छे हो, त्यति मेच्योर मान्छेहरू हो के। तर यसरी आएर सामाजिक सञ्जालमा आएर चाहिँ एक अर्कालाई यति बिलो the belt गएर उहाँहरू गाली गरिराख्नु भएको छ होइन। त्यसमा फ्यामिलीलाई ल्याउनु भएको छ अनि क्यारेक्टरमा औँला उठाउनु भएको छ एक अर्काको होइन। यसरी यसले त अब उहाँहरूको पर्सनालिटी झल्काइरहेको छ नि त। यत्रो वर्ष लाएर उहाँहरूले मेहनत गरेर चाहिँ यो लेभलमा आइपुग्नु भएको हो होइन। यस्तो सानो सानो कुराहरूले उहाँले आफ्नो पर्सनालिटीलाई डाउन गरिराख्नु भएको छ जस्तो लाग्छ क्या मलाई। यो त भयो उहाँहरूको कुरा। अनि फेरि अर्को फ्यानको कुरा गरौँ। फ्यानहरू फेरि यति धेरै अन्धभक्त भनौँ कि के भनौँ होइन, जस गलतलाई गलत भन्न सक्नुपर्छ फ्यानले जस्तो लाग्छ क्या। अनि आफ्नो आइडललाई चाहिँ यो गलत गर्दै हुनुहुन्छ तपाईँ, सही यो हो भनेर बाटो देखाउन पनि फ्यानको कर्तव्य हो कि भन्ने लाग्छ क्या। अझ फ्यानहरू नै एकअर्कासँग झगडा गरिराख्नु भएको छ, उहाँहरू नै फ्यामिलीसम्म गइराख्नु भएको छ कि, जुन चाहिँ एकदमै गलत लागिरहेको छ। म एज अ भ्युवर्स होइन, मैले पनि हेर्छु उहाँहरूको भिडियोहरू, राम्रो पनि लाग्छ। दुवैजनाको आआफ्नो पर्सनालिटी छ होइन, आआफ्नो ठाउँमा उहाँहरू एकदमै राम्रो गरिराख्नु भएको छ, राम्रो लाग्छ मलाई। तर अहिले जसरी उहाँहरू एकदमै तल्लो स्तरमा गएर गाली गरिराख्नु भएको छ, एकअर्कालाई औँला उठाइराख्नु भएको छ, त्यसले उहाँहरूको आफ्नै पर्सनालिटी झल्किरहेको छ जस्तो लाग्छ क्या। र अब त्यही हो, एकदमै सकारात्मक वेबाट चाहिँ हरेक कुराहरूलाई लियौँ होइन, अनि घृणा होइन, माया फैलाउँ, एकअर्कालाई रेस्पेक्ट गरौँ, माया गरौँ,